हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भक्तवत्सल भगवान को जय, श्रीकूर्म पुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, त युधिष्ठिरजीले मार्कण्डेय मुनिसँग प्रश्न गर्नुभयो। हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। भगवान श्रोतुमिच्छामि प्रयाग गमने फलम मृतानां का गतिस्तत्र स्नातानामपि किं फलम। भगवान, म सुन्न चाहन्छु कि प्रयाग जानुको फल के रहेको छ, प्रयाग जाँदा के फल पाइन्छ अनि त्यहाँ मर्नेवालालाई कुन गति प्राप्त हुन्छ प्रभु, अनि त्यहाँ स्नान गर्नेवालालाई के फल मिल्दछ, जो प्रयागमा निवास गर्दछन् उनीहरूलाई के फल प्राप्ति हुन्छ, यो सबै कुराको हजुर ज्ञाता हुनुहुन्छ। त्यसैले मलाई त्यो सब बताउनुहोस्। हजुरलाई बारम्बार नमस्कार। युधिष्ठिरजीले यसरी प्रश्न गर्नुभयो। मार्कण्डेय मुनिले अगाडि भएर भन्नुहुन्छ, कथयिष्यामि ते वत्स या चेष्टा यच्च तत्फलं पुरा ब्रह्मर्षिभिः सम्यक कथ्यमानं मया श्रुतं। वत्स, त प्राचीन कालमा महर्षिहरूद्वारा बताइएको प्रयागको महिमा एवं प्रयाग निवासको फल आदि जो मैले सुनेको छु अथवा सुनेको थिएँ त्यो म भलिभाँति तपाईलाई बताउँछु, सबै बताउँछु। त प्रजापति क्षेत्र तिनै लोकमा विख्यात छ। कुन प्रजापति क्षेत्र भन्नुको मतलब त्यो प्रयागलाई के भनिन्छ? प्रजापति क्षेत्र भनिन्छ। त त्यो प्रजापति क्षेत्र एक लोकमा मात्रै होइन, तिनै लोकमा के छ? विख्यात छ। त्यहाँ स्नान गर्नेवाला मनुष्यले स्वर्गमा जान पाउँछ। कहाँ जान पाउँछ? स्वर्गको गति उसले प्राप्त गर्दछ। त उहाँ मृत्युलाई प्राप्त हुने व्यक्तिले के प्राप्त गर्ने रहेछ? स्वर्गलाई प्राप्त गर्ने रहेछ र उनको पुनर्जन्म पनि हुँदैन अथवा मोक्षलाई प्राप्त गर्दछ अनि फेरि ऊ मनुष्यबाट जन्मन चाहिँ पर्दैन। यहाँ ब्रह्मा आदि देवता मिलेर प्रयाग निवासीहरूको रक्षा गर्दछन्, यसरी भन्नुहुन्छ मार्कण्डेय मुनिले। अनि सबै पापहरूलाई दूर गर्नेवाला अन्य पनि अनेक तीर्थहरू यहाँ रहेका छन्। म करोडौँ वर्षमा पनि त्यसको वर्णन गर्न सक्दिनँ बाबु। मार्कण्डेय मुनि यसरी भन्नुहुन्छ, मैले करोडौँ करोड वर्ष यहाँ बसेर फलाकेको फलाकै गरेँ, भनेको भनै गरेँ भने पनि यसको महिमा गाएर त म सक्दिनँ। त प्रयागको महिमा यस्तो रहेको छ। त प्रयागको महिमाको कीर्तन म अलिअलि सकेको गर्छु। संक्षेपेण प्रवक्ष्यामि प्रयागस्येह कीर्तनम्। त यहाँ यस्तो प्रकारको कथा आएको छ प्यारा भक्त भागवत। षष्टिर्धनुः सहस्राणि यानि रक्षन्ति जाह्नवीं। 60,000 धनुष जाह्नवी गङ्गाको रक्षा गर्दछन्। भन्नुको मतलब 60,000 धनुषले गङ्गाको रक्षा गर्दछन्, त्यहाँ त्यो अदृश्य रूपमा गर्दछन्। अनि 7 अश्वलाई वाहन बनाउनेवाला सविता देव सदा यमुनाको रक्षा गर्नुहुन्छ। सविता देवले प्रयागमा विशेष रूपबाट इन्द्र स्वयं निवास गर्दछन्। समस्त देवहरूले युक्त भगवान श्री हरि विष्णु प्रयाग मण्डलमा रक्षा गर्नका लागि रहने गर्नुहुन्छ भनेर यहाँ यस्ता प्रकारले बताइएको छ। अथवा त्यो रक्षा भगवान श्री हरि विष्णुले पनि प्रयागको गर्नुहुन्छ भन्ने कुरा यहाँ बताइएको छ। प्रयागे तु विशेषेण स्वयं वसति वासवः मण्डलं रक्षति हरिः सर्वदेवैः ससंमितं न्याग्रोधं रक्षते नित्यं शूलपाणि महेश्वरः स्थानं रक्षन्ति वै देवाः सर्वपापहरं शुभम भनेर यस्ता प्रकारले यहाँनिर बताइएको छ कि प्रयागमा विशेष रूपमा इन्द्र स्वयंले पनि निवास गर्दछन् भन्ने कुरा यहाँनिर बताइएको छ। समस्त देवहरूबाट युक्त भगवान श्री हरि विष्णु प्रयाग मण्डलको रक्षाका लागि रहनुहुन्छ, कुरा यही आएको छ यहाँ। र प्रयागको विशाल वट वृक्षको रक्षा हातमा त्रिशूल धारण गर्नेवाला स्वयं भगवान शङ्कर, स्वयं भगवान महेश्वरले नित्य गर्नुहुन्छ। अनि सबै पापहरूलाई हरण गर्नेवाला जो शुभ स्थानको रक्षा सबै देवताहरूले गर्दछ, किनभने शुभ स्थानको रक्षा त गर्न पर्यो नि, त सबै देवताले त्यो शुभ स्थानको रक्षा पनि गर्दछन्। यहाँ कुरा यही आएको छ। हे नराधिप, जो व्यक्ति तपाईले कर्मबाट घेरिएको भेट्नुहुन्छ, भन्नुको मतलब जो व्यक्तिले कर्म गर्दछन् उनीहरूले धर्म पनि प्राप्त गर्दछन्, अनि जसले प्रयागमा बसेर कर्म गर्दछन् उनीहरूले मोक्ष पदलाई पनि प्राप्त गर्दछन्। यहाँ कुरा यही आएको छ। त जसले प्रयागको स्मरण मात्र गर्दछ, प्रयागको स्मरण गर्नेवालाको कहिले पनि दुर्गति हुँदैन, सम्पूर्ण पाप कर्म उसको नष्ट भएर जान्छ। भक्तवत्सल भगवानको जय। यहाँ यस्तो प्रकारको कुरा बताइएको छ। दर्शनात् तस्य तीर्थस्य नाम संकीर्तनादपि मृत्तिकालम्भनात् वापि नरः पापात् प्रमोच्यते। यहाँ भन्नुहुन्छ कि यो प्रयाग तीर्थको दर्शन गर्नाले अनि यो प्रयाग तीर्थमा नाम संकीर्तन गर्नाले अनि यस्तै प्रकारले यहाँको माटोलाई स्वयं स्पर्श गर्नाले मनुष्य सम्पूर्ण पापबाट मुक्त हुन्छन् भन्ने कुरा यहाँ यस्ता प्रकारले बताइएको छ। राजेन्द्र, त यहाँ प्रयागमा 5 कुण्ड रहेका छन्। कतिवटा? 5वटा कुण्ड, जसको बीचमा जाह्नवी गङ्गा स्थित हुनुहुन्छ। गङ्गालाई जाह्नवी भनिन्छ। जन्नु ऋषिले जाह्नवी गङ्गालाई आफ्नो चाहिँ जन्नुबाट, तिग्राबाट प्रकट गराउनु भएको थियो भन्ने कथा प्रसङ्गहरू छन्। त प्रयागमा प्रवेश गर्नेवालाका सम्पूर्ण पापहरू तत्क्षण त्यतिखेरै नष्ट भएर जान्छ। हजारौं योजन दूरबाट पनि जो मनुष्य गङ्गाको स्मरण गर्दछन् भने उनीहरू दुष्कृत गर्नेवाला भए पनि उनीहरू परम पवित्र हुन्छन्। योजनानां सहस्रेषु गङ्गां यस्मरते नरः अपि दुष्कृत कर्मासौ लभते परमां गतिम्। हजार योजन टाढा कोही व्यक्तिले गङ्गाको स्मरण गर्दछ भने त्यो पनि मुक्त हुन्छ, त्यसले पनि परम पवित्र गतिलाई प्राप्त गर्दछ। कीर्तनान मुच्यते पापात् दृष्ट्वा भद्राणि पश्यति। हे राजेन्द्र, प्रयागको नाम कीर्तन गर्नाले मनुष्य पापबाट मुक्त हुन्छ अनि यसको दर्शन गर्नाले सर्वत्र मङ्गलै मङ्गल प्राप्त हुन्छ मनुष्यहरूलाई। अनि यहाँ आचमन भनेको गङ्गाको आचमन मात्र गर्नाले, गङ्गा जलको स्पर्श गर्नाले स्वर्गलोकमा प्रतिष्ठित व्यक्तिहरू हुन पाउँदछन्। यस्ता कुराहरू यहाँ रहेका छन्। कोही मनुष्य व्याधिग्रस्त होस्, दिन दुखी छ अथवा क्रुद्ध छ, यदि त्यो प्रयत्नपूर्वक गङ्गा यमुनाको समीपमा पुगेर प्राण त्याग गर्दछ भने त्यो सूर्यको समान उद्दीप्त स्वर्णिम आभावाला विमानबाट युक्त भएर अभिष्ट पदार्थहरूलाई प्राप्त गर्दछ। यस्तो श्रेष्ठ मनुष्यहरूको कथन छ, श्रेष्ठ मनुष्यहरूले यसरी बताएका छन् भनेर यहाँनिर भनिएको छ। शुभ लक्षणद्वारा मनुष्य सबै रत्नहरूबाट युक्त अनेक प्रकारको दिव्य ध्वजा आदिबाट परिपूर्ण अनि वरङ्गना आदिबाट समन्वित भएर आनन्दित हुन पाउँछन्। शयन प्रयागमा गर्नाले व्यक्तिहरूको उद्धार हुन्छ। यहाँ यस्तो प्रकारको कुरा बताइएको छ। जसले अब जन्मिएर आयो प्रयागको स्मरण गर्दैन, गङ्गाको स्मरण गर्दैन भनेदेखि उसको जन्म पनि त व्यर्थ छ। कुरा यहाँ यही आएको छ। तस्मात् स्वर्गात परिभ्रष्ट क्षीणकर्म नरोत्तम। हे नरोत्तम, यहाँ भन्नुहुन्छ ऋषिले, कर्मलाई भनेको कर्मको क्षीण भएपछि स्वर्गबाट च्युत भएर तिनीहरू स्वर्ण रत्नबाट परिपूर्ण समृद्ध कुलमा जन्मन्छन्। यदि व्यक्तिहरूले गङ्गामा स्नान गरेका छन्, गङ्गाको स्मरण गरेका छन् भनेदेखि उनीहरूको पाप पनि धुमिल हुन्छ। यसै प्रकार तीर्थ प्रयागको स्मरण गर्नुपर्दछ। स्मरण हुँदा व्यक्तिहरूको कल्याण हुन्छ। आफ्नो देश विदेश अरण्य अथवा घरमा जो प्रयागको स्मरण गर्दछ त प्राणहरूलाई परित्याग गर्दछ, उनीहरू ब्रह्मलोकलाई प्राप्त गर्ने हुन्छन्। यस्तो श्रेष्ठ मुनि आदिले बताएका छन्। त त्यो ब्रह्मलोक प्राप्त उनीहरूलाई हुन्छ। यस्ता श्रेष्ठ मुनिहरूको कथन हो। त जहाँका सबै वृक्ष इच्छा अनुसार फल दिन्छन् अरे। अब पहिले पहिले यो हुन्थ्यो, अब आजभोलि त कलियुगले छोपेको छ प्यारो भक्त भागवतहरू, हैन? इच्छा अनुसारका फल दिन्थे पहिले पहिले प्रयाग क्षेत्रमा वृक्षहरूले। जहाँको भूमि स्वर्णमय छ, जहाँ ऋषिमुनि आदि सिद्धजन रहन्छन्, त आफूले गरेको कर्मको कारण त्यहाँ हजारौं स्त्रीहरूबाट रमणीय मन्दाकिनीको शुभ तटमा मुनिहरूका साथमा आनन्द प्राप्त गर्दछन् व्यक्तिहरूले। त स्वर्गमा सिद्ध चारण गन्धर्व देवताहरूबाट पूजित हुन पाउँछन् तिनै व्यक्तिहरू। त्यस पछाडि स्वर्गबाट च्युत भइसकेपछि जम्बुद्वीपका स्वामी भएर, जम्बुद्वीपको स्वामी राजा भएर व्यक्ति आउन पाउँछ। त्यस पछाडि बार बार शुभ कर्महरूको चिन्तन गर्दै गुणवान धनसम्पन्न हुन पुग्छन् व्यक्तिहरू। मन वाणी कर्मबाट सत्य धर्म प्रतिष्ठित रहन्छन्। यसमा कुनै पनि संशय छैन, संशय गर्नुपर्ने आवश्यकतै छैन। यहाँनिर कर्मणा मनसा वाचा सत्य धर्म प्रतिष्ठितः भनेर यस्ता प्रकारले यहाँ बताइएको छ। जो व्यक्ति स्वकार्य पितृकार्य अथवा देवताहरूको पूजा गर्दै त्यो समयमा गङ्गा यमुनाको मध्यमा ग्राम सुवर्ण मोती अन्य कोही पनि पदार्थ प्रतिग्रह दानमा लिन्छन् भने त्यो तीर्थको पुण्य त्यो समयसम्म उसलाई मिल्दैन जबसम्म दानमा लिएको पदार्थको भोग सकिएको हुँदैन। यस्ता प्रकारका कुराहरू पनि यहाँ आएको छ। अब दानका कुराहरू नि लिनेवाला। त्यसैले तीर्थ आदि पवित्र मन्दिरमा दान लिनु हुँदैन अरे। अब यहाँ त यस्तो कुरा आएको छ, अब यहाँ त मैले जस्तो छ त्यो कुरा भनिदिनु पर्यो। अतः तीर्थेन गृह्णीयात पुण्य स्वायतने। अब सोच यहाँ अब यसरी बताइयो। अब हामीलाई फेरि दान गर्न मन लाग्छ, कहाँ गएर? मन्दिर गएर। फेरि अब हामीले के दान नगर्ने त गाह्रो पनि हुन्छ नि हामीलाई फेरि, हैन? अब यहाँनिर बताइएको छ कि पवित्र मन्दिरमा कुनै पनि तीर्थमा गएर दान नलिनु। अब हामीले गएर त्यहाँ कुनै पवित्र कर्महरू गर्दछौँ, अब त्यतिखेर दान नलिएर पनि हुँदैन हुन चाहिँ, तर यहाँनिर कुरा चाहिँ त्यस्तो आयो। ल हेर्नुहोस् है, त सबै प्रकारका प्रयोजनमा सावधान रहन पर्दछ, नभए अप्ठ्यारो हुन्छ। जो व्यक्तिले प्रयागमा कपिल अथवा पाटल वर्णको सुवर्णमण्डित सिंहवाला रजमण्डित खुरवाला वस्त्रबाट आच्छादित कण्ठवाली जो पयस्विनी गाईको दान गर्दछ त्यो हजारौं वर्षसम्म रुद्रलोकमा पूजित हुन पाउँछ। जति उसले गाईको शरीरमा रोमहरू देख्छ त्यति नै वर्ष उसले रुद्र लोकमा रहन पाउँछ। तावत वर्ष सहस्राणि रुद्रलोके महीयते, त्यति 1000 वर्ष। यसरी यहाँनिर बताइएको छ प्यारो भक्त भागवत। ल हेर्नुहोस्, यहाँ त जस्तो छ मैले त्यस्तै कुरा हजुरहरूलाई भन्न पर्ने हुन्छ। अगाडि गएर यहाँ मार्कण्डेय मुनि भन्नुहुन्छ, कथयिष्यामि ते वत्स तीर्थयात्रा विधिक्रमम् आर्षेण तु विधानेन यथा दृष्टं यथा श्रुतम्। मार्कण्डेय मुनिले अगाडि गएर भन्नुहुन्छ, अवश्य ऋषिहरूद्वारा प्रतिपादित विधान अनुसार तीर्थयात्राको विधिको क्रमलाई मैले जसरी देखेको छु, जसरी सुनेको छु, त्यो कुरो म भन्छु। यहाँ भन्नुहुन्छ, प्रयागको यात्रा गर्नेवाला कोही पनि मनुष्य यदि कहीँ बैलमा आरूढ भएर गमन गर्दछ अथवा हिँड्दछ भने त्यसको फल यहाँ बताउनुहुन्छ। त्यो व्यक्ति 10,000 कल्पसम्म घोर नरकमा जान्छ। त्यसैले तीर्थमा गएर बैलगाडामा चढ्नु हुँदैन। हामी त के गर्छौँ, त्यहाँ देख्ने बित्तिकै नयाँ ओहो सबै चढिरहेका छन्, हतार हतार गएर चढ्न पुग्छौँ। तर प्रयागमा गएर बैलगाडामा चढ्ने व्यक्तिको यहाँनिर कुरा बताइएको छ प्यारा भक्त भागवतहरू। किनभने हामीले सुरुमा यस्ता ज्ञानहरू प्राप्त गरियो भनेदेखि, कहिले कसो पुग्यो भनेदेखि हामीले गर्न नहुने कर्मबाट बच्दछौँ। 10,000 कल्पसम्म नरकमा जान छ, घोर नरकमा बास गर्न छ भने बैलगाडामा चढ्न पर्यो, होइन भने चढ्न भएन। किनकि गाईको भयङ्कर दारुण क्रोधले चाहिँ व्यक्तिलाई के गर्दछ, नरकमा पार्दछ। बैलको सवारी बनाउने वाला मनुष्य पितृ आदिले त्यो मनुष्यको तर्पण जल पनि ग्रहण गर्दैनन्। यसरी बताइएको छ। जसले बैलको सवारी बनाउँदछ, बैलगाडा बनाउँदछ र बैलगाडालाई चलाउँदछ अथवा बैलगाडाको प्रयोग गर्दछ अथवा अरूलाई गराउँदछ भने उसका पितृहरूले उसले छोएको जल खाँदैनन्, उसले दिएको जल पितृहरूले ग्रहण गर्दैनन्। तर्पण दिए पनि त्यो दिएको नदिएकै हुन्छ, यसो देखाउने जस्तो मात्रै भयो, त्यसको फल प्राप्ति हुँदैन। यसरी यहाँ बताइएको छ। ल हेर्नुहोस्, एकदम ज्ञानका कुराहरू छन्, जानियो भने बुझियो भने। जो आफ्नो सबै सन्तान अनि भनेको परिवार सहित आएर प्रयागमा स्नान गर्दछ भने उसलाई गङ्गा यमुना जल प्राप्ति भएको छ भनेदेखि उसको हातमा ब्राह्मणलाई, उसको हातद्वारा ब्राह्मणलाई कसैले दान दिन्छ भनेदेखि, भन्नुको मतलब तीर्थयात्रा गरेर आयो, आएर काहीँ कुनै स्थानमा ब्राह्मणलाई दान दक्षिणा गर्दछ भनेदेखि उसले उत्तम गतिलाई प्राप्त गर्दछ। तर प्रयाग क्षेत्रमै चाहिँ अब दान लिने व्यक्तिहरूले चाहिँ नलिनु अरे, अलिकति बाहिरपट्टि अथवा कतै तीर्थमा गइसकेपछि कसैलाई दान गर्यो भने त्यसको पुण्य प्राप्ति हुन्छ भनेको छ नि। त यही कुरा हो, जो मनुष्यले ऐश्वर्य, लोभ अनि मोहवश यानद्वारा तीर्थमा जान्छ त्यो तीर्थयात्रा निष्फल हुन्छ। ल हेर्नुहोस्, यस्ता कुराहरू छन्। अब हामी त अब यान बेगर त कहीँ हिँड्नै सक्दैनौँ, होइन? प्रयागमा कोही व्यक्तिहरू गाडी चढेर जान्छन् अथवा गाडी घोडाको प्रयोग गर्छन्, यानको प्रयोग गर्दछन् भने त्यहाँ गएको त्यो फल निष्फल हुन्छ भनेर कूर्म पुराणमा बताएको छ। अब यहाँ त मैले जस्तो बतायो त्यो कुरो बताइदिने हो, किनभने मैले आफ्नो गोजीको चाहिँ ए होइन होइन व्यक्तिले फल पाइन्छ भनेर भन्यो भने पछि मेरो पनि मृत्यु हुन्छ, होइन? मृत्यु भइसकेपछि चित्रगुप्तले त मलाई पनि फेरि मुङ्ग्रा हान्छन्। त्यसै कारणले गर्दा मैले त यहाँ जस्तो छ त्यो कुरो हजुरहरूलाई सुनाइदिने हो। अब त्यस पछाडि कस्तो अनुकूल पर्छ, अब अहिलेको समय परिस्थिति यस्तो छ, होइन? ती सबै कुरालाई विचार चाहिँ आफैले पुर्याउने हो। यहाँ त हामीले भएको कुरो त भनिदिन पर्दछ, किनभने थाहा हुन्छ हजुरहरूलाई कुनै पनि तीर्थयात्रामा जाँदाखेरि, कहीँ जाँदाखेरि पैदल हिँड्दैन, अलिकति मात्रै भए पनि पैदल हिँड्न सकिँदैन, पैदल हिँडेर चाहिँ दर्शन गर्न सकिँदैन भनेदेखि त्यो फल निष्फल हुन्छ। यसैले तीर्थयात्रामा यानको परित्याग गर्नुपर्दछ। मैले भने होइन, यहाँ यही कुरो बताएको छ।
निष्फलं तस्य तत् सर्वं तस्मात् यानं विवर्जयेत्। के बतायो? तस्मात् यानं विवर्जयेत् गंगा यमुनयोर्मध्ये यस्तु कन्या प्रयच्छति। जो व्यक्तिले गंगा यमुनाको मध्यमा आर्ष विवाह पद्धतिबाट आफ्नो ऐश्वर्यको अनुकूल धनलाई व्यय गरेर कन्यादान गर्दछ भने त्यो कर्मको कारण घोर नरकको दर्शन उसले गर्न पर्दैन। कुनै पनि घोर नरकमा उसले जान पर्दैन। उत्तर कुरुमा गएर अनन्त कालसम्म उसले आनन्द उपभोग गर्न पाउँछ। कसैले प्रयाग क्षेत्रमा गएर कन्यादान गर्दछ भने। अनि वटवृक्षको तल गएर जो व्यक्तिहरूले प्राणलाई परित्याग गर्दछ भने उनीहरूले सबै लोकको अतिक्रमण गरेर रुद्र लोकमा जान पाउँछन्। त्यहाँ ब्रह्मा आदि देवता दिक्पाल सहित विभिन्न दिशाहरू, लोकपाल सिद्ध लोकमा मान्य पितृ सनतकुमार आदि प्रमुख अनि अरू महर्षि नाग सुपर्ण सिद्धगण भगवान हरि प्रजापति प्रवृत्ति नित्य निवास गर्नुहुन्छ। यसरी बताइएको छ यहाँनिर। गंगा यमुनाको मध्यलाई पृथ्वीको जघन भनेर बताइएको छ। हे राजा शार्दुल, प्रयाग तिनै लोकमा विख्यात रहेको छ। प्रयागम राजा शार्दुल त्रिषु लोकेषु विश्रुतम। तिनै लोकमा विख्यात छ प्रयागको महिमा। त्यहाँ गंगा यमुनाको संगममा जो कठोर व्रत धारण गर्दछ, अभिषेक स्नान गर्दछ, उसले अश्वमेध राजसूय यज्ञको समान फल प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। न मातृवचनात् तात न लोक वचनादपि मतिरुत क्रमणीयाति प्रयाग गमनम प्रति। यहाँ भन्नुहुन्छ, हे तात, माताले भनेपछि अन्य व्यक्तिहरूले भनेपछि पनि प्रयाग जानका लागि जो व्यक्तिहरूले आफूले प्रयास गर्दैनन् भने त्यो जन्म व्यर्थ छ। भन्नुको मतलब कसै व्यक्तिहरूले प्रयाग जानका लागि प्रयास गरिरहेका छन्, कोही माता पिताले हुँदैन जानु भन्नुभयो भने पनि त्यो प्रयागमा जानु अरे, किनभने माता पिताको आज्ञा सर्वोपरि मानिन्छ। तर प्रयाग जानका लागि चाहिँ उहाँहरूले निषेध गर्दै हुनुहुन्छ भने पनि त्यहाँ हामीले जानुपर्दछ। हे कुरुनन्दन, त्यहाँ प्रमुख 10,000 तीर्थ, 60,000 60 करोड अरू तीर्थको सान्निध्य व्यक्तिहरूलाई मिल्दछ। योगयुक्त सत्वगुणी मनुष्यलाई जो गति प्राप्त हुन्छ त्यही गति गंगा यमुनाको संगममा प्राण त्याग गर्नेवाला व्यक्तिहरूलाई प्राप्त हुन्छ। हे युधिष्ठिर, तिनै लोकमा विख्यात प्रयागमा जो व्यक्तिहरू पुग्दैन त्यहाँ व्यक्तिहरूले गएर एकरात भए पनि निवास गर्दैनन् र संसारमा ऊ जीवित भएर के फाइदा भयो र? उनीहरू सबै मृतकका समान हुन्, उनीहरूले जीवित भएको कुनै पनि अर्थ छैन। यहाँ यस्ता प्रकारले बताइएको छ। एवं दृष्ट्वा तु तत्तीर्थं प्रयागं परमं पदं मुच्यते सर्वपापेभ्यः शशाङ्क इव राहुणः। यसै प्रकार परम पद रूप यसै प्रयाग तीर्थको दर्शन गरेर मनुष्यले सबै पापहरूबाट मुक्त हुन जान्छन्। यसै प्रकारका कुराहरू यहाँ बताइएको छ। जसरी चन्द्रमा राहुबाट मुक्त हुन जान्छन्, यमुनाको दक्षिण किनारमा कम्बल अश्वतर नामक दुई नाग स्थित छन्। उहाँ स्नान गर्नाले, जल पिउनाले सबै पापहरूबाट व्यक्तिहरू मुक्त हुन्छन्। धीमान महादेव को हो त्यो स्थानमा गएर मनुष्यले आफूलाई 10 पूर्वको अनि 10 12का सबै पिँढीहरूलाई अनि आफूलाई पनि तार्दछन्। आफूलाई त तारे तारे 10 अगाडिका 10 पछाडिका आफ्ना पिँढी, आफ्ना चाहिँ सन्तान पूर्वज आदिलाई पनि तार्दछन् आफूसहित। त्यहाँ स्नान गर्नाले मनुष्य अश्वमेध यज्ञको फल प्राप्ति गर्दछ। मनुष्यले महाप्रलय पर्यन्त स्वर्गमा उसले निवास गर्न पाउँदछ। हे राजन, पूर्व पार्श्वे तु गंगायास्त्रैलोक्ये ख्यातिमान नृप अवटः सर्वसामुद्रः प्रतिष्ठानं च विश्रुतम्।
गंगाको पूर्वी तटमा तिनै लोकमा विख्यात सर्वसामुद्र नामक गौहर प्रतिष्ठान प्रसिद्ध रहेको छ। त्यहाँ ब्रह्मचर्यपूर्वक क्रोध जयी भएर 3 रात्रि निवास गर्नेवाला मनुष्यले सबै पापबाट निर्मुक्त हुन्छ। अश्वमेधको फल उसले प्राप्त गर्दछ। प्रतिष्ठा नामक स्थानको उत्तर तथा भागीरथको बायाँ तिनै लोकमा विख्यात हंस प्रपतन नामक तीर्थ रहेको छ। त्यसको स्मरण मात्रले अश्वमेधको फल प्राप्ति हुन्छ व्यक्तिहरूलाई, यहाँ यसरी बताइएको छ। त त्यहाँ जानेवाला व्यक्ति जबसम्म सूर्य चन्द्रमा रहन्छ तबसम्म स्वर्गमा प्रतिष्ठा प्राप्त गरेर बस्न पाउँछ। यावत् चन्द्रश्च सूर्यश्च तावत् स्वर्गे महीयते, यस्ता प्रकारले यहाँ बताइएको छ। उर्वशी पुलिने रम्ये विपुले हंस पाण्डुरे परित्यजति यः प्राणान् शृणुत स्यपि यत् फलम्। जो व्यक्तिले उर्वशीको हंसको समान अति धवल रम्य विस्तृत तटमा प्राणी जो व्यक्तिहरू रहेका छन्, प्राणीहरूले प्राणलाई त्याग गर्दछन् भने उसको पनि फल यहाँनिर बताइएको छ। हे नराधिप, त्यो व्यक्ति 60,000 6000 वर्षसम्म पितृहरूका साथ स्वर्गमा निवास गर्न पाउँछ। ती व्यक्तिहरूले त्यसरी स्वर्ग गतिलाई प्राप्त गर्दछन् भनेर यहाँनिर बताइएको छ। त रमणीय सन्ध्यावट प्रयागको वट विशेष जो वट रहेको छ प्रयागमा, जो वटवृक्ष अब आजभोलि त धेरै कुराहरू कम भइसके, त पहिले पहिलेका कुराहरू यहाँनिर बताइएको छ। त पहिले पहिले व्यक्तिहरूले वर पिपलहरू रोप्थे हैन विभिन्न ठाउँमा। त त्यसको तल मनुष्य जितेन्द्रिय भएर बस्दछ, ब्रह्मचर्यपूर्वको पवित्रतालाई धारण गरेर त्यहाँ बसेर भगवान रुद्रको उपासना गर्दछ भने वटवृक्षको फेदमा बसेर गरेको त्यो उपासना कहिले पनि क्षय हुँदैन प्रयागमा। त उसले प्राणलाई परित्याग गरिसकेपछि भगवानलाई प्राप्त गर्दछ। हजारौं करोडौं वर्षसम्म स्वर्गमा ऊ पूजित भएर रहन पाउँदछ, सम्मानित भएर, फेरि त्यत्तिकै होइन, सम्मानित भएर रहन पाउँछ। त्यहाँ धेरै तीर्थहरू अनि तपोवनहरूबाट युक्त महाभागा गङ्गा विद्यमान हुनुहुन्छ। त्यो क्षेत्रमा सिद्ध, त्यो क्षेत्रलाई के मानिएको छ? सिद्ध क्षेत्र मानिएको छ। यत्र गङ्गा महाभागा हैन। त यसमा कुनै पनि प्रकारको विचार संशय गरिरहनु पर्ने आवश्यकता छैन। गङ्गा पृथ्वीमा मनुष्यहरूलाई तार्नका लागि अवतरित हुनुभएको छ। त तल पाताल लोकमा नागहरूलाई गङ्गाले नै तार्ने हो, द्युलोकमा देवताहरूलाई गङ्गाले नै तार्ने हो। यसैले गङ्गालाई त्रिपथगा भनेर बताइएको छ। यो भूलोकमा, पातालमा अनि स्वर्गमा, यो तिनै लोकमा गङ्गाको महिमा गाइएको छ र त्यो तिनै लोकमा गङ्गाको सेवन गर्ने व्यक्तिहरूले पार पाउँछन्, यहाँ यसरी बताइएको छ। जति वर्षसम्म व्यक्तिहरूले आफ्नो अस्थि गङ्गामा प्रवाह गरेका छन् भने जति वर्षसम्म त्यो गङ्गामा त्यो अस्थि रहन्छ त्यति वर्षसम्म स्वर्गमा उनीहरू पूजित हुन पाउँछन्। गङ्गा सबै तीर्थहरूमा परम तीर्थ, नदीहरूमा श्रेष्ठ नदी गङ्गालाई बताइएको छ। सबै प्राणीहरू यहाँसम्म कि महापातकलाई पनि मोक्ष प्रदान गर्नेवाला यो गङ्गा तीर्थ रहेको छ। गङ्गा स्नान सर्वत्र सुलभ भएर पनि गङ्गाद्वार, हरिद्वार, प्रयाग एवं गङ्गा सागर यी तिनै स्थानमा दुर्लभ मानिएको छ। उत्तम गतिलाई इच्छा गर्नेवाला व्यक्तिहरू पापबाट उपहत चित्तवाला सबै प्राणीहरूका लागि गङ्गाको समान अरू कुनै पनि दोस्रो गति छैन। यहाँ यसरी बताइएको छ। गतिमन्वेषमाणानां नास्ति गङ्गा समागतिः पवित्राणां पवित्रं च मङ्गलानां च मङ्गलं माहेश्वरात् परिभ्रष्टा सर्वपापहरा शुभा।
त सबै पवित्र वस्तुहरूबाट अधिक पवित्र, सबै मङ्गलकारी पदार्थहरूबाट अधिक माङ्गलिक गङ्गा हो, यसरी यहाँ बताइएको छ। ल हेर्नुहोस्, त गङ्गाको महिमा त यहाँ कति बताइएको छ। प्यारा भक्त भागवतहरू, त्यसैले प्रयागमा पनि गङ्गाको स्मरण गर्नुपर्दछ, गङ्गाको सेवन गर्नुपर्दछ, गङ्गालाई प्रणाम गर्नुपर्दछ। अकामो वा सकामो वा गङ्गायाम यो विपद्यते समृतो जायते स्वर्गे नरकम च न पश्यति। यस्ता प्रकारका कुराहरू यहाँ बताइएको छ। इच्छा अथवा अनिच्छापूर्वक जो गङ्गामा मृत्यु प्राप्त गर्दछन् व्यक्तिहरूले, ती व्यक्तिहरू मृत व्यक्तिहरू स्वर्गमा जान पाउँछन्, उनीहरूले नरकको दर्शन गर्नु पर्दैन। यस्ता कुराहरू यहाँनिर बताइएको छ। अगाडि गएर प्रयाग माहात्म्य बताइएको छ। अनि माघ मासमा सङ्गम स्नानको फल बताइएको छ। हामीले माघ स्नान, माघ स्नान भन्छौँ नि, अब त्यो यहाँ कूर्म पुराणमा व्यापक रूपमा चर्चा गरिएको छ। अनि त्रिमाघको महिमा बताइएको छ। प्रयागमा प्राण त्याग गर्नेवालालाई कस्तो प्रकारको फल प्राप्ति हुन्छ त, त्यो कुरा पनि यहाँनिर बताइएको छ। त्यो अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।